र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्केका छन्।
हामी बन्दुक चलाउँदैनौँ, हामी लाठी चलाउँदैनौँ। लाठी र बन्दुक चोरलाई पक्रिन प्रयोग गर्नुहोस्, भ्रष्टाचारीलाई नियन्त्रण गर्न प्रयोग गर्नुहोस्। कागले कराउँदा आफ्नै नाम लिन्छ पहिले, काग कागै भन्छ।
नेपालमा पनि रिजोल्युसनको आवश्यकता छ। राजा हाम्रो चाहना होइन मित्रहरू, राजा हाम्रो आवश्यकता हो, देशको बाध्यता हो। त्यसो भएको हुनाले राज संस्था सहितको नागरिक तन्त्र।
विदेशीका बन्दुक बोकेर र हामीहरूलाई आशंका के छ भने तिनीहरूको द्वन्द्वका बेलामा विदेशी मान्छेका, विदेशी देशका सेना थिए, त्यही कारणले अग्ला अग्ला मान्छेका टाउका काटेर लन्थे। देशभरिबाट आन्दोलन भइसक्यो। यसको एउटा सङ्केत के हो भने यो सरकारले हेलिकप्टर स्टार्ट गरिसक्यो, प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड बनिसक्यो। अब यी जताबाट आए 12 बुँदे दिल्ली सम्झौताबाट आएका त्यतै जान्छन्।
माइतीघर मण्डलाको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु, भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने हो। शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि भोलि प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँहरूलाई हेक्का रहन पनि म निवेदन गर्दछु। र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्केका छन्। र यही मङ्सिर 20 गते पनि मुलुकका विभिन्न 10-11 ठाउँमा एकै समयमा कार्यक्रम भइरहेको छ र ती सम्पूर्ण कार्यक्रममा साथ दिनको लागि पनि म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु र मिडियाका साथीहरूलाई पनि मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
उहाँको भनाइ के थियो भने कोरोना बढ्छ। मैले उहाँलाई के भने भने केही दिन अगाडि प्रधानमन्त्री सङ्खुवासभा जानुभयो, के भन्नुभयो? ठुलो मास्क ल्याएर भाषण गर्नुभयो। उहाँले आफूले पनि मास्क लगाएको थिएन, उहाँका श्रोताले पनि मास्क लगाएको थिएन। अहिले स्कुल खुले, प्लेन खुले, बस खुले, बजार खुलो, अर्थात् कोरोना के कम्युनिस्ट र भ्रष्टाचारीलाई नलाग्ने रहेछ। प्रधानमन्त्रीलाई पदबाट राजीनामा नदेऊ भनेर माइतीघर मण्डलामा पुलिसले सेक्युरिटी दिएर भाषण गराउँदा, जुलुस गर्दा कोरोना लाग्दैन। भारतमा निर्वाचन सम्पन्न भयो, बिहारमा कोरोना लाग्दैन। अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, यहाँभन्दा धेरै गुणा बढी कोरोना छ। यो सत्ता बचाउने रक्षा कवचको रूपमा तपाईँ कोरोनालाई प्रयोग गर्नुहुँदैछ, कोरोनालाई भ्रष्टाचारको माध्यम पनि बनाउनुहुँदैछ। अब नेपाली जनता उठिसके। हामीहरूले सबै सहभागीलाई भनेका छौँ, डबल मास्क लाएर आउनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, सेनिटाइज बोकेर आउनुहोस् र ऊ चाहिँ के हो त भन्दाखेरि चाहिँ हरेक दूरी कायम गरेर स्वास्थ्यको सतर्कता अपनाएर शान्तिपूर्ण आन्दोलनमा भाग लिनुहोस् भनेर गर्दा यो सरकार पराजित भइसक्यो, देशभरिबाट आन्दोलन भइसक्यो। यसको एउटा सङ्केत के हो भने यो सरकारले हेलिकप्टर स्टार्ट गरिसक्यो, प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड बनिसक्यो। अब यी जताबाट आए 12 बुँदे दिल्ली सम्झौताबाट आएका त्यतै जान्छन्। त्यसैले यिनीहरूको जग हल्लिसक्यो। अब म तपाईँलाई अलिकति यो नागरिक आन्दोलनले के गर्छ, एउटा पहिलो यो 72 सालको नेपालीलाई असुहाउँदिलो, खालि खाना मात्रै जान्ने, भ्रष्टाचार मात्रै गर्ने संविधान खारिज गर्छ। अहिलेको बजेटमा 83% पैसा तलब भत्ता र गाडी र तेलमा खर्च हुन्छ, 17% पैसा मात्रै विकासमा खर्च हुन्छ। आदि यिनीहरूले भ्रष्टाचार गर्छन्, आदि खर्च हुँदैन। देख्नुभयो, यिनीहरूले सत्ता चलाएको 31 वर्ष भयो, कतिवटा हस्पिटल बने। हिजो कि अस्ति सजिलो रहेछ, दुईटा इँटा, एक पाउ सिमेन्टी, एउटा पण्डितजी राखेपछि हस्पिटल बन्दा रहेछन् नेपालमा। तपाईँहरूलाई सरकारलाई एउटा सल्लाह छ, चन्द्रमामा जाने एउटा बेस खोल्नुहोस्, त्यसका लागि दुईटा इँटा र एक पाउ सिमेन्टी म दिन्छु, त्यसपछि टिभीमा भन्नु होला, हामीहरूले त चन्द्रमामा रकेट पठाउने कारखाना खोलिसक्यौँ। यसरी देश विकास हुँदैन। यो नागरिक आन्दोलन समितिले हाम्रो घाँटी हेरेर हाल निल्नुपर्ने भन्ने सिद्धान्त छ। अबको संरचना 10 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बिचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसलाई ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ एउटा प्रधानमन्त्री भए पुग्छ यो देशमा। 8वटा सभामुख छन्, 8वटा उपसभामुख छन्। यो देशको उपराष्ट्रपतिको काम के हो तपाईँले थाहा पाइहाल्नु भएको छ। उहाँ त बन्दुके काजी बन्धक बगेर हिँड्नुहुन्छ। 17,000 मार्नुभयो, अब देश सिद्ध्याउने जिम्मा उहाँको छ। यसो गर्दा 80% पैसा हामी विकासमा खर्च गर्छौँ, 20% पैसामा सामान्य खर्च, तलब भत्ता, गाडी सुविधा। हामी 30 लाखभन्दा महँगा गाडी कसैले पनि चढ्ने हैसियत छैनन्। अहिलेका 5-7 करोडका गाडी हामी टोडे खेलमा लिलाम गर्छौँ। यतिले नेपालको आर्थिक अवस्था पुग्दैन। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यसैले मेरो अनुरोध गराई, गफले चिउरा भिज्दैन। तपाईँ जनता जाग्नुहोस्। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो आन्दोलन भनेको धर्म र अधर्मको आन्दोलन हो। यो आन्दोलन भनेको नेपाल स्वतन्त्र बस्ने कि सिक्किम हुने आन्दोलन हो। यो आन्दोलन अफगानिस्तान हुने कि शान्तिपूर्ण नेपाल हुने भन्ने आन्दोलन हो। यो आन्दोलनले नेपालको अस्तित्व कायम राख्ने र नराख्ने तय गर्छ। यी लेन्डुप दोर्जेहरूले ठुलो सङ्ख्यामा नागरिकता बाँडिसकेका छन्। तपाईँहरूले सुन्नुभएको होला, एकाडेमीमा देउसी भैलो कार्यक्रममा एकजना सिंहखडाले भनेका थिए, लेन्डुप दोर्जेले डोली उठाइसके, घुम्टो हालिसके, अब अन्माउन मात्रै बाँकी छ। यी लेन्डुप दोर्जे अगाडि बसेर हाँस्थे, मुस्कुराउँथे, के भन्थे, यत्रो जनताले आलोचना गरेका छ, यत्रो विद्वान वर्गले आलोचना गरेका छ, यत्रो सरकारको आलोचना भइराखेको छ, केही आलोचना यिनीहरू सुन्दैनन्। यिनीहरूको गन्तव्य कहाँ हो? सिक्किम हो। अहिले बाबुराम भट्टराई आइरहेछन्, मैले यिनलाई नामाकरण गरेको छु। यी ब्याट्री सकिएका रेडियो हुन्। अहिले एभरेडी ब्याट्री आछ। अहिले के भन्छन्? राजावादी राष्ट्रवादी हुँदैन। गणतन्त्रको भात पाक्न ढिलो भयो भनेर राजतन्त्रको गोबर नखाऊ भने कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उद्योग खोल्नुभयो, कतिवटा सडक बनाउनु भयो, कति नेपालीलाई रोजगार दिनुभयो। यही हो गणतन्त्रको भात, हो गणतन्त्रको भात। बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, हिसिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूले सिस्टम काम लाग्दैन, यसलाई अब फेर्नुपर्छ। त्यो फेर्दा एउटा बाध्यता के हुन सक्छ भने जुन बाटोबाट तपाईँ गलत बाटो जानुभयो त्यही बाटोमा फिर्किनु पर्न सक्छ। हाम्रो आधार बिन्दुका लागि, परीक्षणका लागि हामी त्यतिमा पनि सीमित हुँदैनौँ। 47 सालको संविधानमा पनि 68 जना मन्त्री बनाउने थियो, हामी त्यो मान्दैनौँ। 47 सालको संविधानमा पनि 265 संसद थिए, त्यो पनि मान्दैनौँ। तर आधार बिन्दुका लागि त्यसलाई परिवर्तन गर्ने शर्तमा 47 सालको संविधान एउटा विकल्प हुन सक्छ। त्यो पनि एउटा विकल्प हुने भएको कारणले म नेपाली जनतालाई के निवेदन गर्छु भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपको राज संस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार समाप्त पार्नुपर्छ र नेपालमा 80 लाखमा बसेका विदेशीलाई मतदानको अधिकार हुनुपर्छ भन्ने मान्यतावाला मान्छे आउन ठाउँमा छौँ। सत्ता भोलि तपाईँहरू चलाउनु होला, हामी यो व्यवस्था ठिक भएर आफ्नो व्यवसायमा जाउँला। यसका लागि नेपाली काङ्ग्रेसका मान्छेलाई पनि म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेको तपाईँ रोक्न सक्नुहुन्न, हामी रोक्छौँ। नेकपाका नेताले गरेको भ्रष्टाचार तपाईँ कार्यकर्ताले जिम्मा लिनु परेको छ। अब त्यो माथिल्लो नेतालाई तपाईँ हटाउन सक्नुहुन्न, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसैले जब नेपाली काङ्ग्रेसका माथिल्लो लेयरका भ्रष्टाचारलाई हामी जेलको यात्रा तय गराउँछौँ। नेकपाका माथिल्लो स्तरका नेतालाई जेलको यात्रा तय गरेपछि आउनुहोस्, तपाईँहरू राजनीति गर्नुहोस्, हामी राजनीति छोडिदिउँला, तर हामी बाटो बनाउँछौँ, गाडी तपाईँहरू कुदाउनु होला। त्यसैले मेरो अनुरोध गराई आत्तिनु पर्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। प्रहरीका जुन एउटा फोहोर हान्ने तपाईँको दमकल छन्, काठमाडौँमा नेपाली जनताले पानी खान पाएका छैनन्। कृपया ती दमकलले खाना पानी खान नपाएका मान्छेलाई पानी सप्लाई गर्नुहोला। प्रहरीले कोही मास्क नलाएर कोही मान्छे सहभागी आयो भने कृपया मास्क दिनुहोला। तपाईँको जनताको सुरक्षा गर्ने, यी भ्रष्टाचारीको सुरक्षा गर्न थाल्नुभयो भने भोलि तपाईँहरूको पनि हिसाब किताब हुन्छ। त्यही भन्दै म अनुरोध गर्छु, आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। 19 गते हेटौँडामा छ, 19 गते चितवनमा छ, 20 गते झापामा छ। अब राष्ट्रिय नागरिक आन्दोलन 2000 समितिको जिल्लामा समिति बनाउनुहोस्, गाउँमा समिति बनाउनुहोस्, टोलमा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्। यो नागरिकले गर्ने आन्दोलन हो। यसमा तपाईँ जम्मै नेता, यसमा नेता कोही छैन, हामीहरूले खालि अग्रसर मात्रै भइदिएका हौँ। त्यसैले पत्रकार मित्रले हाम्रो समाचार जनतासँग पुर्याइदिनु होला। यो देश रहेन भने तपाईँको छोरो पनि पत्रकार हुन पाउँदैन। आउँदा सन्ततिका लागि, आउँदा सन्ततिको अनुहार हेरेर यो देशको आन्दोलनमा हामी पैसा कमाउन आएका होइनौँ। हामी 12 बुँदे दिल्ली सम्झौता गरेर यो देशलाई सिक्किमीकरणका लागि आएको होइनौँ। अब नेपालमा राज संस्था यो देश जोगाउनलाई चाहियो, नेपाल अफगानिस्तान हुनबाट जोगाउनको लागि चाहियो। सिक्किममा राजा बिदा भएका नभएका भए देश रहन्थ्यो। अफगानिस्तानमा राजा बिदा नभएका भए दैनिक अहिले 400-500 अफगानीको ज्यान गएको छ, अफगानीको ज्यान बच्थ्यो। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमा सत्ताधारीले फसाउँदैछन्। त्यसैले मेरो अनुरोध गराई, इतिहासमा एकचोटि देशका लागि त्याग र तपस्या गर्ने बेला आयो। हामी 77 सालभित्र यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका लेन्डो दर्जेलाई बिदा गर्छौँ। नेपाली जनतालाई म विनम्रताका साथ समर्थन गरिदिनका लागि अनुरोध गर्दै केही तपाईँहरूका प्रश्न भए म यसको चाहियो भने उत्तर दिने थिएँ। पञ्चायतमा पनि त्यस्ता मण्डली थिए, त्यसलाई सरकारको पक्षमा काम गर्नेलाई हामीले नेपाली समाजले मण्डलेको नामाकरण गरेका छ। ती सत्ता जसमा भए पनि मण्डले चरित्र फेरिँदैन। अहिलेका सत्ताधारीका गृह मन्त्रालयका पैसा खाएर त्यस्ता कोही तत्त्वहरू आउँछन् भने नेपाली जनताले त्यसलाई ठेगान लाउँछ। ती त्यस्ता तत्त्वहरू नेपालमा भारतीयले नागरिकता बाँड्दा कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दाखेरि कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू नेपालमा श्रम ऐनमा उद्योग कल कारखानामा काम गर्ने विदेशी नागरिकलाई काम गर्न दिने ऐन ल्याउँदा ती मान्छे कहाँ गएका थिए? तिनीहरू कसको काम गर्दैछन्? नेपाली जनतालाई संसारमा कसैले पनि पराजित गर्न सक्दैन। संसारमा नागरिकलाई पराजित गरेर सरकार नसकेर भिजिलान्ते उठाउन थाल्छ भने योभन्दा नेपालका लागि दुर्भाग्य। र यसले के प्रमाणित हुन्छ भने यो सत्ताका जरा हल्लिसके, सत्ताले पुलिस र प्रशासनलाई विश्वास गर्न छोडिसक्यो। त्यसपछि त्यस खालका तत्त्वलाई त्यसलाई हामीहरूले नामाकरण गरेका छौँ। कम्युनिस्टका राता मण्डले, पञ्चायतका राता मण्डले नेपालीले भोगे, त्यसलाई विदा गरे। अब कम्युनिस्टका राता मण्डले पनि नेपाली जनताले विदा गर्छ। कृपया जनताको विरुद्धमा नलाग्नुहोला। यो देशमा तपाईँका नेताले भने बमोजिम सिङ्गापुर बनिदिएको भए, 80 लाख मान्छेले रोजगार पाएको भए, हामी बन्दुक चलाउँदैनौँ, हामी लाठी चलाउँदैनौँ। लाठी र बन्दुक चोरलाई पक्रिन प्रयोग गर्नुहोस्, भ्रष्टाचारीलाई नियन्त्रण गर्न प्रयोग गर्नुहोस्। तपाईँका सुरक्षा निकायका छोरा छोरी पनि यही देशका नागरिक हुन्। यो देश उन्नत भयो भने तपाईँहरूका छोराछोरीको पनि उन्नत हुन्छ। यो देश सिक्किम भयो भने तपाईँ पनि सिक्किमको नागरिक हुनुहुन्छ। त्यसैले मेरो अनुरोध गाई, यसले चाहिँ के प्रश्न गर्छ भने सरकार पराजित मानसिकतामा छ, सरकारका जरा हल्लिसके। त्यसैले यस्ता खालका तत्त्वहरूलाई निकाल्दा पञ्चायतको अन्तिम बेलामा पनि यस्ता तत्त्वहरू निस्केका थिए। त्यतिखेर बीपी कोइराला एयरपोर्टबाट बाहिर निस्किनु दिनु हुँदैन भन्ने मान्छे अहिले बीपीका माला जपेर बसेका छन्। त्यस्ता मान्छेको पनि त्यस्तै परिस्थिति हुन सक्छ।
भन्ने आरोप लागेको छ, के भन्नुहुन्छ?
अब यो के हो भने कागले कराउँदा आफ्नै नाम लिन्छ पहिले, काग कागै भन्छ। जो बाह्रमुखी दिल्ली सम्झौताबाट, विदेशीको इसाराबाट, विदेशीका बन्दुक बोकेर, र हामीहरूलाई आशंका के छ भने तिनीहरूको द्वन्द्वका बेलामा विदेशी मान्छेका, विदेशी देशका सेना थिए, त्यही कारणले अग्ला अग्ला मान्छेका टाउका काटेर रहन्थे। आफू जस्तो छ अरूलाई पनि त्यस्तो देख्नु। चोरले दुनियाँ जम्मैलाई चोरै देख्छ, इमान्दारले दुनियाँलाई इमान्दारै देख्छ। त्यसैले हामी नेपाली जनताका भरमा छौँ। उनीहरू विदेशीबाट परिचालन भएका भन्ने कुरो जनरल बक्सीले भनिसके, तपाईँले खण्डन गरेको छैन। प्रयोगशाला नामको किताबमा भनिसक्यो, खण्डन गरेका छैन। पदम मुखर्जी र रका चिफले लेखेको किताबबाट यी आन्दोलनकारीको नाता कहाँ थियो खुलिसक्छ। त्यसैले नेपाली जनता पृथ्वीनारायण शाहले जनता त्यो नगर्ची विषय नगर्ची मिलेर बनाएको देश, अब जनता राजा र सेनाले यो देश बचाउने जिम्मा आएको छ। यस्ता विशेष तत्त्वहरू लेन्डोप दोर्जे कताबाट आएका थिए, यिनीहरूको आगमन पनि लेन्डोप दोर्जेकै आगमन हो। त्यसैले यो कुरो नेपाली जनताले बुझेको हुनाले योभन्दा बढी आउँदो समयमा यिनीहरूका करतुत भनौँला, नेपाली जनताले निकाल्छन् हिसाब किताब। कृपया यो देशको विरुद्धमा नलाग्नु होला।
मङ्सिर 20 गते शनिबार माइतीघर मण्डलामा कति हजार मानिस आउँदैछन् र त्यो भिडलाई कसले सम्बोधन गर्दै हुनुहुन्छ?
अब हामी त्यो कुरो ती तय गर्छौँ।
आज नेपाली जनतालाई अमन चयन सुख शान्ति दिएको भए आज यो पत्रकार सम्मेलन हुन सक्दैन थियो। गणतान्त्रिक संविधानमा परिवर्तनशील भएका हुनाले हामीले हाम्रा कुराहरू जनता सामु भन्न हामीले हिचकिचाउनु हुँदैन। हामीले जुनसुकै अवस्थामा पनि हामीले सदन नभएको हुनाले हामीले सडक मार्फत हामीले हाम्रा कुराहरू जनता सामु राख्न हामी गइरहेका छौँ। र यो पर्सि मङ्सिर 20 गतेको जुन राष्ट्रिय नागरिक आन्दोलन छ, यसलाई व्यापक रूपले यसमा 17वटा बुँदा छन् यो पर्चामा यी सबैले पढेर मनन गरेर हामी त्यो दिन 11 बजे माइतीघर मण्डलामा उपस्थित हुनुपर्दछ। त्यस्तै सनातन संस्कृति समाज नेपालको 25 गते त्यही माइतीघर मण्डलामा बृहत रूपले हामी धर्म, संस्कृति, रीतिरिवाज, यो मुलुकको अब संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र भएन भने मुलुकले निकास पाउन सक्दैन, मुलुक रहन सक्दैन। राजाले त्यति बेला श्रीपेज मैले जनतालाई जिम्मा लगाएँ, यो जनताको नासो जनतालाई भनेर जुन यिनीहरूलाई जिम्मा लागेको त्यो नासो अब नेपाली जनताले फिर्ता ल्याएर राज संस्थालाई राजालाई जिम्मा लाउनु पर्ने दिन अब आएको छ। गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। भ्रष्टाचारमा अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, भ्रष्टाचारमा यो सरकार गाँजियो, एउटा साबुनको 170 रुपियाँ मूल्य पर्ने 3200 बिल बनाएर खान्छ भने यो सरकार हेर्नुहोस् त, यो कायर सरकार जब हाम्रो एजेन्डाहरू हामीले समयहरू तोकेको अवस्थामा हिजो मात्रै जिल्ला प्रशासनले कोरोनाको अवस्थामा कुनै कहीँ भेटघाट सभा कहीँ के गर्न पाइँदैन, कोरोनाको अवसर लगाएर हामी मुद्दा चलाउँछौँ, लगाउनुहोस्, कति मान्छेहरू जनताहरू थुन्नुहोस्, लैजानुहोस्। तपाईँले सभासदहरूलाई अपहरण गरेर सडकमा आन्दोलन गर्दा हुने, हामीले हाम्रा जनतालाई हाम्रा कुराहरू सरकारले गरेका कुराहरू राख्न नपाउने भयो भने किन चाहियो जनता, किन चाहियो सरकार, किन चाहियो? जब देशै नरहेपछि, राष्ट्र नै नरहेपछि उहाँले कहाँ राजनीति गर्नुहुन्छ, उहाँले कहाँ गएर भ्रष्टाचार गर्नुहुन्छ? अहिले भ्रष्टाचारमा नेपाल एक नम्बरमा 16 देशको सर्वेक्षणपछि अहिले आयो नेपालमा एक नम्बर नेपाल भ्रष्टाचारको मुलुक बनियो। सरकार भन्छ, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारलाई देख्नै सक्दिनँ,
म हेर्न पनि सक्दिनँ भन्नुहुन्छ, तर एकजनालाई कारवाही गर्न सक्नुहुन्न। अख्तियार निकाममा अख्तियार बनाउनु भएको छ। उहाँले भन्नुभएको छ कुनै पनि मन्त्रीमण्डलका साथीहरूको सम्पत्ति जाँचबुझ अख्तियारले गर्ने छैन, गर्न पाउनु छैन। त्यो आशय के हो त भने जति भ्रष्टाचार गरे पनि हुन्छ, जति गर्नुहोस् भनेको आशय होइन र। खै अहिलेसम्म 3 वर्ष भइसक्यो नेपाली जनतालाई निकास दिएको यो दुई तिहाई गणतान्त्रिक सरकार आज फेल भयो। जनता अब उठ्नु पर्यो, जाग्नु पर्यो, सडकबाटै यो सरकारलाई घुँडा टेकाएर हाम्रा एजेन्डा संवैधानिक राष्ट्र सनातन हिन्दू राष्ट्र स्थापना गर्नु, अखण्ड नेपाल स्थापना गर्नलाई हामी अगाडि बढौँ। यही कुरा राख्दै पर्सि 20 गते हाम्रा केन्द्रीय सदस्य साथीहरू, सनातनका सम्पूर्ण साथीहरूलाई र केन्द्रीय कमिटीका साथी काठमाडौँ जो जति हुनुहुन्छ त्यो दिन विशाल रूपले माइती घरमा राष्ट्रिय झन्डा बोकेर उपस्थित हुन अनुरोध गर्दछु।
केही समस्या छ, के के समस्या छन् र कहाँ कहाँ समस्या छन् भनेर भनी साध्य छैन। एउटा गाउँमा खेतमा काम गर्ने मान्छेलाई सोध्नुहोस्, उहाँले पनि भन्न सक्नुहुन्छ। सहरमा पढे लेखेका बुद्धिजीवीको त कुरै छोडिदिउँ। त्यस कारणले गर्दाखेरि हामी के निचोडमा पुग्यौँ भने अब राष्ट्र बचाउनको लागि जिम्मेवार नागरिकले, बुद्धिजीवी नागरिकले, चेतनशील नागरिकले जिम्मेवारी लिनै पर्ने हुन्छ। किनभने हामी नेपाली र हाम्रो नेपाल अब रहने कि नरहने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। यहाँ जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व लगायतका विभिन्न द्वन्द्वहरूको बीजारोपण गर्दै अन्तर्राष्ट्रिय क्रीडा स्थलको रणभूमि मैदान बनिसकेको अवस्था छ नेपाल। भ्रष्टाचारको कुरा गरी साध्य छैन। हामीहरूले भन्दा यहाँ पत्रकार साथीहरूलाई धेरै थाहा छ। अस्ति मात्रै फर्स्ट डिभिजन नभनौँ, फर्स्ट स्थान ल्याउन सफल भयो गणतान्त्रिक सरकारले। दक्षिण एसियाकै विश्वको दोस्रो सानो मुलुक नेपाल दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकको तकमा भिड्यो भनेपछि कति ठुलो बहादुरीका काम गरेका रहेछन् यो गणतन्त्रवादीहरूले भन्ने कुरा स्पष्ट हुँदैछ। यिनीहरूले भन्दै आएका प्राप्त उपलब्धि यी गणतान्त्रिक सरकार र गणतान्त्रिक।
यो यस्तो आन्दोलन हुनेछ यो राष्ट्रको निमित्त कि नेपाली नागरिकले फेरि कहिल्यै अर्को पटक आन्दोलन गर्नुपर्ने छैन, त्यस्तो खालको आन्दोलन हुनेछ। यो आन्दोलनले तपाईको कमन ल सिस्टम नेपालले हेरिसक्यो, सिभिल ल सिस्टम हेरिसक्यो, निरङ्कुशता राजतन्त्र हेरिसक्यो र जुन बेलायतमा रिसोल्युसन पश्चात यानि कि राजतन्त्र फ्याँकिसकेपछि फेरि पुनः राजतन्त्रलाई ल्याएर बेलायतमा त्यसलाई रिसोल्युसन भनिन्छ, रिसोल्युसन गरियो। त्यसपछि बेलायतमा फेरि कहिल्यै आन्दोलन गर्नु परेन जनताले, फेरि राजनीतिक पार्टीले आन्दोलन गर्नु परेन। त्यसो हुनाले त्यही खालको आन्दोलन यो नेपालमा हुन जाँदैछ। नेपालमा पनि रिसोल्युसनको आवश्यकता छ। राजा हाम्रो चाहना होइन मित्रहरू, राजा हाम्रो आवश्यकता हो, देशको बाध्यता हो। त्यसो भएको हुनाले राज संस्था सहितको नागरिक तन्त्र किन त भन्दाखेरि माओवादीले 10 वर्षको जनयुद्धमा जनतालाई लुट्ने, ठग्ने, राष्ट्रलाई विध्वंस बनाउने काम गर्यो। त्यहाँभन्दा बढ्ता केही गरेन। 30 वर्षको नेपालको इतिहासमा काङ्ग्रेस कम्युनिस्ट सबैलाई हेऱ्यो। त्यसो भएको हुनाले अहिले यो सरकार विभिन्न कुराहरू आइसकेका छन्, म त्यता जान चाहन्न। यो सरकार निचोडमा फेल भइसकेको छ, नागरिकलाई सम्बोधन गर्न यो सरकारले सकेको छैन। त्यसो भएको हुनाले यो आन्दोलन अन्तिम आन्दोलन हुन्छ। नेपाली जनताले फेरि कहिले आन्दोलन गर्नुपर्ने छैन। त्यो खालको विश्वासका साथ, त्यो आत्मविश्वास हामीलाई छ। यो त आत्मविश्वास जनताले पनि जगाउनु पर्यो। त्यसो भएको हुनाले हामी सयौं लाखौं करोडौं नेपाली नागरिकहरू विदेशमा बस्ने एनआरएनका साथीहरू, म एनआरएनको व्यक्ति हुँ, एनआरएनका साथीहरू पनि उहाँहरूको पनि यो सिटिजनसँग रिलेटेड अलिकति चाहिँ एउटा एजेन्डा छ, त्यसको पनि हामी समाधान गर्छौँ। र यहाँ अधिवक्ताज्यूहरू, यहाँ प्रखर प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। मैले 1 मिनट भनेको थिएँ, 2-3 मिनट भयो होला, मलाई क्षमा गर्नुहोस्। र यही विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
नम्रताका साथ निवेदन गर्न सक्दछु, जनताको राजकीय सत्ता जनताको सम्प्रभु सत्ता भनेर तपाईले यो संविधानमा लेख्नुभयो। आज जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता भनेको तपाईको पार्टी अफिसमा एउटाले अर्कालाई बाँदर मुडेको अपराधी र अर्कोले अर्कालाई भ्रष्टाचारी भन्नमा सीमित छ। यही हो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। त्यति मात्रै होइन, भ्रष्टाचारका कुरा धेरै आइसकेका छन्। म कानुन व्यवसायी मान्छे, तपाईहरूलाई म यो सरकार होइन, तीनवटा कुरा, सरकार, सत्ता र सम्प्रभुता। अहिले सम्प्रभुता खतरामा छ। दुई तिहाईको सरकार 94% ओमकार परिवारको धर्म, संस्कृति र सभ्यतालाई मास्नको लागि गुठी विधेयक लिएर आएको छ। अनि नेपाली जनताको सम्प्रभु सत्ताको सरकार विदेशीलाई नागरिकता दिने नागरिकता ऐन बनाएर लिएर आएको छ। अनि दुई तिहाईको सरकारले बनाएको गणतन्त्र र धर्मनिरपेक्षताको शपथ ग्रहण गर्ने न्यायाधीश गुठी सम्बन्धी मुद्दामा 74/6/8 गतेका दिन देशको गुठी धर्म संस्कृति समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गर्नुभएको छ। आज धर्मनिरपेक्षताको शपथ ग्रहण गर्नेहरू धर्म चाहिन्छ भनेर फैसला गर्ने पाखण्डीहरूलाई संसदको संसदीय सुनवाई समितिले समिति समक्ष सलाम गरेर बसेका छन्। देशमा न्याय, प्रशासन, राज्य कहाँ रह्यो? यसै कारणले गर्दाखेरि अहिले नागरिक समाजले, नागरिक समाज भनेर म नेपालको नागरिकता लिएर नेपालमा सीमित भएका मान्छेहरूलाई होइन, संसारमा बसेका नेपालीहरूलाई नागरिक आन्दोलन मार्फत विनम्रताका साथ निवेदन गर्न सक्दछु, यो राष्ट्र रह्यो भने तपाई नेपाली हुनुहोला। तर यही हिसाबले आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्ने भारतबाट सामन्त गोयल आयो भनेदेखि अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा विद्यार्थीले पढ्न नपाउने यो कुन राज्यको कठपुतली सरकार रहेछ थाहा भएन। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ पछाडि उभिनु भएको छ, मैले थाहा पाइसकेको छु। यसै कारणले गर्दा धेरै कुरा समय रह्यो भने हामी कुरा गरौँला, तर तपाईसँग खल्तीमा 2 लाख रुपियाँ छ भने सोल्टी होटलमा एक दिन गएर जुवा खाइए खेली हेरौँला, भोलि सम्पत्ति आर्जन गरौँला भनेर हुन सक्छ। तर पोटासियम साइनाइड 20 रुपियाँमा पर्दो रहेछ, एक पकेट खाइहेरौँ भनेर फेरि बाँचिँदैन। यो पोटासियम साइनाइड खाने दिन यो राज्य व्यवस्थाले लिएर आयो। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अब नेपाली जनताले प्रयोग गरौँ। 20 गतेको आन्दोलन नागरिक समाजले गर्ने आन्दोलन, सनातन संस्कृति समाजले यही 25 गते गर्ने आन्दोलन, यसलाई समेत सम्पूर्ण नेपालीहरूको सहभागिता होस् भन्ने विनम्रताका साथ निवेदन गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।